नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्ने साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन सक्छ। साथै भिडियोलाई लाइक गरेर हौसला बढाइदिन सक्नुहुन्छ। हामीसँग गाइडेन्स सर्भिस पनि छ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा इन्ट्रेस्टेड लेखेर पठाउनु होला। हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछु र चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। आज पनि बजारमा खासै रौनकता देखिएन। आज पनि बजारमा त्यस्तो धेरै पेनिकनेस नदेखिए पनि बढोत्तरी आउन सकेन, तर त्यति धेरै प्यानिक पनि छैनन् लगानीकर्ता भन्ने पनि देखिन्छ। आज 11.97 अङ्कले बजार घटेर 2646.95 अङ्कमा आएर बसेको छ। 0.45% हुन्छ। 66वटा कम्पनीको मूल्य आज बढ्यो, 181वटामा गिरावट छ भने एउटा कम्पनी समाज लघुवित्तको मूल्य परिवर्तन भएन। गेनर्सको लिस्ट हेर्नुहुन्छ भने आज ओएमपिएल आज अन्तिम सर्किट हो कि भन्ने जस्तो लागेको थियो, तर सर्किट आज अलि लास्टतिर सायद यसमा सर्किट लागेको छ। अब अलर्ट चाहिँ रहनुपर्छ भनेको छु मैले। प्योर एनर्जी सर्किट लेभलमा कारोबार छ। एसएमएच 7%ले बढ्यो भने एसएफइएफ 4%ले बढेको छ। म्युचुअल फन्ड एकेपिएल 3%ले बढेको छ। एमकेएचएलमा 2%को बढोत्तरी देखियो। दोर्दी खोला आज 2%ले बढेको छ र एनएबिबिसी 2%ले बढेको छ। त्यस्तो स्ट्रेन्थ खासै छैन कम्पनीहरूमा। 2%ले भन्दा बढीले बढ्ने कम्पनीको सङ्ख्या नै अत्यन्त कम छ। सिआरबिएल 5%, एमएसएचएल मिडसोलु 3%ले घटेको छ। त्यसै गरी युएलबिएसएल 3%ले घट्यो भने यता एसएलबिएसएल 3%ले घटेको छ। 3%ले घट्ने कम्पनीको सङ्ख्या डब्लुएनएलबी, सिवाइसिएल पनि परेका छन्। यता मातृ पनि 2%, एएचएल 2% र युएसएचइसी पनि 2% भन्दा बढीले घटेको छ। 2% भन्दा बढीले घट्नेमा जिएलबिएसएल, वरुण, एचएलबिएसएल, केडिएल, त्यसै गरी एनएलजी, एमएचसिएल, त्यसै गरी सिक्लेस, मकर, बिएनएल, इडिबिएल, एनएमबी होइन, यिनीहरू पनि सरी इडिबिएलसम्म 2% भन्दा बढीले घट्ने कम्पनी परेका छन्। मकरसम्म लुजर्सको नै लिस्ट बढी छ भनौँ न, 181वटाको गिरावटदेखि भइरहँदा होइन। टर्नओभरको आधारमा एकेपिएल, राधी, एनजिपिएल, युपिसिएल र वरुणको टर्नओभर बढी छ। भोल्युमको आधारमा एकेपिएल, एचआरडिसिएल, पी, एनजिपिएल, त्यसै गरी युपिसिएलको टप भोल्युम आएको छ। ट्रान्जेक्सनको आधारमा ओएमपिएल, एकेपिएल, वरुण, एनजिपिएल, युपिसिएल को चाहिँ नि बढी ट्रान्जेक्सन देखियो। त्यसै गरी हजुरको यता राधी अनि क्रेस्ट, एचआरएल, बिपिसिएल र एनएमआइसीको पनि ट्रान्जेक्सन बढी भएको छ। भोल्युमको आधारमा टप 10 सम्म हेर्नुहुन्छ भने एनजिपिएल अगाडि नै छ अझै पनि, युपिसिएल पनि छ, वरुणको पनि ट्रान्जेक्सन बढी भएको छ, एचआइडिसिएल, केबिएल, राधी र बिपिसिएलको पनि ट्रान्जेक्सन बढी देखिएको छ। आज एकदम भोल्युम ड्राई भयो भन्दा फरक परेन। 5 अर्ब 16 करोडको मात्रै भनेपछि बजार अब छिटै फर्किनु पर्ने हो भन्ने अवस्था देखाउँछ यो भोल्युमले। 59,130वटा टोटल ट्रान्जेक्सन भइरहँदा 313वटा स्क्रिप्टको बजारमा कारोबार भएको छ। आज इन्डेक्सहरूमा सबैमा गिरावट छ भने सब इन्डेक्स आज म्युचुअल फन्ड हरियो छ, ट्रेडिङ इन्डेक्स हरियो छ, त्यो बाहेक कुनै पनि हरियो बन्न सकेन। आजको गिरावटमा भोल्युममा दम छैन, त्यसकारणले छिटै नै बजारले रिभर्सल दिन्छ कि भन्ने एउटा एक्सपेक्टेसन गर्ने ठाउँ चाहिँ हामी देख्न सक्छौँ। अब आज सेक्टर वाइज विश्लेषणमा सर्वाधिक बढ्नेबाट सुरुवात गरौँ। ट्रेडिङ इन्डेक्स एउटा राम्रो सपोर्टमा आइसकेपछिको रियाक्सन देखिएको छ। स्टप लस सेट गरेर जानुहुन्छ भने ओके छ। प्याटर्न चाहिँ उस्तै खालको छ इन्डेक्सको पनि र इन्डेक्सभित्रको स्टकको पनि। अझ खास गरी इन्डेक्स र बिबिसीको प्याटर्न एउटै छ। टाइटली स्टप लस गरेर तपाईँ राखेर तपाईँ जान चाहिँ सक्नुहुन्छ, जानै नसक्ने भन्ने कुरा होइन। तर सानो लगानीकर्ताहरू यस्तो धेरै महँगो कम्पनीमा रिस्क नलिनुहोस् भन्ने सुझाव चाहिँ मेरो रहन्छ। म्युचुअल फन्ड ठिकै छ, बट नो रिकमेन्डेसन अहिलेलाई। म्यानुफ्याक्चरमा ओएमपिएलमा सर्किट लाग्ने क्रम जारी छ। यो भर्खर आइपिओबाट आएको कम्पनी रेड क्यान्डल बन्न थाल्यो भने निस्किनु पर्ला भन्ने चाहिँ सुझाव हो, तर रेड क्यान्डल बनेन। आज हिजो बढी भोल्युम र आज कम भोल्युम, रेड क्यान्डल बन्यो कि निस्किनु होला, अहिलेसम्म त्यो बनेको सिचुएसन चाहिँ देखिएन। त्यसै गरी 2000को टार्गेट हो ओएमपिएलको भन्ने थियो आइपिओ आइसकेपछि, त्यो एचिभ भोलि नै हुने भयो। भोलि रेड क्यान्डल बन्छ भने भोलि बन्ने सम्भावना देखियो भने अन्तिमतिर वा हजुरले चाहिँ आइतबारतिर सेल गर्ने प्लानिङ गर्दा हुन्छ। त्यसै गरी।
म्यानुफ्याक्चरमा अरू कम्पनीहरूमा चाहिँ अब जिसिएल सपोर्टमै छ, मैले भनिरहेको छु हैन, सपोर्ट एरिया नियरमा छ। सर्वोत्तमले पछिल्लो समय अलिकति सपोर्ट ट्रेन्ड लाइनको सपोर्टमा आइपुग्यो, नेक्स्ट सपोर्ट 820तिर छ, बाई जोनतिरै हो यो भइरहेको अहिले। त्यति धेरै तल झर्दैन अब भन्ने लाग्छ सर्वोत्तम चाहिँ, विथ फन्डामेन्टल गुड हो यो चाहिँ। अरू शिवमहरू यिनीहरूमा पनि अहिले सपोर्टमा बसेर किन्न चाहिँ मिल्छ, किन्नै नमिल्ने अवस्था चाहिँ म देख्दिनँ। शिवम पनि खासै के बढाएको छ र होइन, बेरिसमा 360सम्म झरेको रहेछ, 518-20मा छ अहिले है। पछिल्लो हाई चाहिँ तपाईँ 720को पाउनुहुन्छ। सो अहिले लामो साइडवेज लेभलको तल्लो जोनमा, साइडवेजको तल्लो जोनमा छ भनेपछि अब आफै बुझ्नुहोस्, धेरै थोर लिन मिल्छ। म्यानुफ्याक्चरमा पनि कम्पनीहरू सपोर्टमा आएको देखियो। इन्भेस्टमेन्टमा अहिले सिएचडिसी सामान्य ग्रिन भएको छ, यसमा चाहिँ बढी जोखिम देख्छु मैले। इन्भेस्टमेन्टमा निफ्रा र एचआइडिसिएललाई नै तपाईँ बढी फोकस गर्नुभयो भने बढी सुरक्षित हुन्छ कि भन्ने मलाई लाग्छ र अहिले बिस्तारै किता जोड्न मिल्ने लेभलमा देखिन्छन्। हाइड्रो पावरको कुरा गर्दा एज अ होल इन्डेक्स चाहिँ एउटा महत्त्वपूर्ण सपोर्ट जोनमा आइपुगेको छ। अब यो सपोर्टलाई कतिको रेस्पेक्ट गर्छ हेर्न बाँकी छ। यहाँबाट भत्किएर तलतिर जान थाल्यो भने हाइड्रोका थुप्रै कम्पनीमा पहिरो जान सक्छ है, त्यो लेभलमा छ हाइड्रो पावर। होप गरौँ यहाँबाट हाइड्रो पावर फर्कियोस् भन्ने चाहिँ, किनभने हाइड्रो पावर ब्रेकडाउन भयो भने यसले नेप्सेलाई पनि धेरै ठुलो असर गर्छ र सपोर्टबाट रिभर्स हुन्छ भन्ने आशमा हामी केही धेर थोरमा चाहिँ स्टप लस सेट गरेर जान मिल्छ। एकेपिएल हिजोबाट अलिअलि मोमेन्टम देखिएको छ र भोल्युम पनि आएको छ। 285तिरको रेसिस्टेन्स एरिया ब्रेक गर्छ भने एकेपिएलमा 320को टार्गेट तपाईँले पाउनुहुन्छ। अरूमा चाहिँ त्यस्तो धेरै आज चाम देखिएन, घट्ने क्रम अब राम्रै पनि देखिएको छ। एमएसएचएलले मिड सोलुमा ब्रेकडाउन भएको छ, फेरि पनि 822तिरको यात्रा गर्न सक्छ। एएचएल 2%ले घटेर नजिकको सपोर्ट 597 600को लाइनतिर आउँदैछ। अप्पर हेवा खोला त्यस्तै तरिकाले घटिरहेको छ। धेरै कम्पनीहरू जो धेरैजसो चाहिँ वरुणमा राम्रै तरिकाको गिरावट भयो होइन। अब समायोजित मूल्यपछि यसो बढे पनि पावर कमजोर भइ नै हाल्छ, भोलि समायोजित मूल्यमा कारोबार हुनेछ। धेरै कम्पनीहरूमा ठुलै गिरावट छ र सपोर्टको नियर आउँदैछन् अल्ट्रा लो क्यापहरू पनि। फर्किँदाखेरि एकचोटि अल्ट्रा लो क्यापमा रौनकता चाहिँ आउला, तर धेरै जसोको चाहिँ अनलक डेट नजिक आउँदैछ, त्यस कारणले चाहिँ अलिक सचेत हुनुपर्छ। त्यसपछि होटलको कुरा गर्दा आज सिटी र टिआर सामान्य ग्रिन हुने प्रयास गर्यो। साइडवेजको माथिल्लो बिन्दुमा पुगिसकेपछि आएको करेक्सन मिडल बिन्दुसम्म आइपुगेको छ। बोलिङ्गरको पनि मिडल ब्यान्डमा छ, मध्य भागतिर देखिन्छ। अब योबाट तल झर्छ भने 6284सम्म झर्ने ठाउँ चाहिँ छ, बट हेर्दाखेरि के देखिन्छ त भन्दा केडिएल साइडवेजको तल्लो बिन्दुतर्फ आउन लागेको छ हैन। चन्द्रागिरी हिल्स साइडवेजकै लेभलमा छ, सिटी होटल साइडवेजको तल्लो बिन्दु नियरमा छ, त्यसकारण यिनीहरूमा टाइटली स्टपलस राखेर जान चाहिँ मिल्छ। लाइफ इन्सुरेन्स लगातार घटिरहेको छ र सपोर्टको नजिक छ। सपोर्टको नजिक नै भएका कम्पनी बढी फोकस गर्नु, सपोर्टभन्दा माथि रहेका छोडेर है। सपोर्टको नजिक, सपोर्टभन्दा माथि भएको नजानुस् भनेको छु मैले। जस्तो एएलआइसिएलले 490 आउन सक्ने सम्भावना बोकेको छ भनेको थिएँ, दौडिरहेछ तल आउनलाई होइन भने तपाईँ सिटिजन अझै पनि साइडवेजमा केही हदसम्म किता जोड्ने लेभलमा छ, 2-3 रुपियाँ तलमाथिको त सामान्य कुरा भइहाल्यो। एचएलआई पनि सपोर्ट लेभलमा छ, सिएलआई सपोर्टमा छ, आरएनएलआई सपोर्टमा छ होइन। त्यसपछि सूर्य ज्योति लाइफ, आइएमई लाइफ यिनीहरू सपोर्टमा छन्। यिनीहरूमा हामी मजाले किता अकुमुलेसन चाहिँ गर्न मिल्छ यो टाइपको कम्पनीमा भन्ने चाहिँ लाग्छ लाइफ इन्सुरेन्समा। अदर्सको कुरा गरौँ, अदर्सले ब्रेकडाउन दिएको छ होइन। एचआरएल हो मैले यसमा विशेष रिकमेन्ड गर्ने हजुरहरूलाई। यसले पनि बोलिन्जरको मिडल ब्यान्डलाई अहिलेसम्म रेस्पेक्ट गरेको छ भने एज अ होल इन्डेक्सले भने बोलिङ्गर मिडल ब्यान्डलाई ब्रेक डाउन गरेको छ र अब लगभग फेरि पनि यो सेक्टरले 2232को एरियातिर आउँदै हो कि जस्तो देखिएको छ। अब बाइकको लागि बोलिङ्गरको मिडल ब्यान्डको ब्रेकआउट पछि जाँदा राम्रो हुन्छ कि भने सपोर्टतिर कुर्नु राम्रो होला। इन्डिभिजुअली स्टक हेर्दा एचआरएलमा पनि पर्खिनुपर्ने देखियो, किनभने इन्डेक्सले ब्रेक गरेको छ डाउन होइन, यसले पनि डाउन गर्छ भने अलिकति तल लगभग 896 97तिर किन्न पाउने चान्स हुनसक्छ। त्यस्तो राम्रो मोमेन्टम तत्काल देखिएको छैन। एचआरएलमा पनि त्यस्तो धेरै तल पनि आउन सकेको छैन, माथि पनि। यसले चाहिँ बोलिङ्गरको मिडल ब्यान्डलाई ब्रेक गरेछ, पर्खिनु पर्यो यसमा पनि। यो त बुक गरेर एचआरएलतिर सिफ्ट हुँदा हुन्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। त्यसपछि ब्याङ्किङ सेक्टर जसले पछिल्लो समय राम्रै तरिकाको गिरावट दिइरहेको अवस्था छ, 1370मा आइपुग्यो, बोलिङ्गरको मिडल ब्यान्डसम्म आउन सक्ने सम्भावना प्रबल देखिन्छ। भोल्युम भने ड्राई भएको छ। अब नयाँ इन्ट्रीको लागि चाहिँ हामी 1376को लेभललाई ब्रेकआउट दिन्छ भने वा 1342को लेभलतिर आउँछ भने किन्दा राम्रो हुन्छ। आज एसबिआई सामान्य ग्रिन भएको छ, नेपाल ब्याङ्क सामान्य ग्रिन छ।
बोलिङ्गरको मिडल ब्यान्डतिर आएका कम्पनीहरूमा केही रियाक्सन देखिएका छन् र फर्किने प्रयास गरेको देखिन्छ भने एनएमबी ब्याङ्क राम्रै तरिकाले घटेर बोलिङ्गरको मिडल ब्यान्डलाई पनि ब्रेक गरेर तलतिर झरिरहेको छ। पिसिबिएल ब्याङ्कमा चाहिँ जुन सेलिङ आइरहेको छ यसले चाहिँ नेप्सेलाई अलि ठुलै असर गरे हो कि जस्तो मलाई लागिरहेछ है। ब्याङ्कमा एक दिन अझै पर्खिनु पर्ने देखियो किन्नको लागि। नन लाइफ लगातार घटिरहेको छ र साइडवेजको माथिल्लो बिन्दुबाट तल्लो बिन्दुमा आइ नै हाल्यो है। अब फेरि पनि हामी तल्लो बिन्दुमा रहेका साइडवेजको तल्लो बिन्दुमा रहेका कम्पनीहरूमा हामी फेरि सर्ट टर्मको लागि पनि इन्ट्री गर्न सक्छौँ। आइजै हेर्नुहोस् त 530 मा आइपुगेको छ साइडवेजको तल्लो बिन्दु, बढीमा आएछ भने 500 सम्म चाहिँ नआउला भन्न चाहिँ सकिन्न। यही तालो भने त आएछ भने त्यो किन्नको लागि राम्रै मौका हुन्छ। धेरै नै करेक्सन छ यो नन लाइफहरूमा चाहिँ कित्ता जोड्न मिल्छ, एभरेज गर्न मिल्छ भन्न चाहिँ सकिन्छ। Don't catch the falling knife भन्ने सिद्धान्तलाई मान्नुहुन्छ भने पर्खिनुपर्ने भयो। विकास ब्याङ्कको कुरा गरौँ। विकास ब्याङ्कमा आज एनएबिसी सामान्य बढ्ने प्रयास गर्यो, एसएपिटिबिएल र साइनमा पनि सामान्य ग्रिन हुने कोसिस गर्यो तर हुन सकेन। लगातार गिरावटमै छन्, माथि माथि भएकालाई बुक गर्नुहोस् नै भनेको छु मैले, त्यो नै बेटर होला भनेर भने। तल रहेका राम्रो वित्तीय अवस्था रहेका र लाभांश क्षमता राम्रो रहेका एमडिबी, कामना सेवा, त्यसपछि गएर साइन, एमएलबिएल, एसएडिबिएल जस्ता कम्पनी भने बिस्तारै जोड्न मिल्छ। माइक्रो फाइनेन्सको कुरा गर्दा बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकडाउन गरेछ आज है, ट्रेन्ड लाइन सपोर्टमा आइपुग्यो। भोलि फर्कियो भने बेटर, फर्किएन भने फेरि पनि तपाईँले 4630 को लेभलमा पाउनुहुन्छ। स्ट्रेन्थ नै छैन है, सामान्य आरम्भ चौतारी, युएनएलबी, एसएचएलबी, एसएलबिएसएल सामान्य ग्रिन हुने कोसिस गरेको छ तर भइ नै हालेको छैन। 3-2% घट्ने कम्पनीको सङ्ख्या नै बढी छ, लगातार कम्पनीहरू ब्रेकडाउन गरेको छ। सिवाइसिएल फेरि तल्लो सपोर्टतिर आउँदैछ। डब्लुएनएलबी पनि त्यस्तै तरिकाले झरिरहेछ। यहाँबाट तल आयो भने गुटुङ टुङ 1469 भनेको छु मैले, यहाँ बिचमा रोकिएन भने होइन। यो तपाईँको माइक्रोले पनि जब गिरावट दिन्छ साह्रै प्यानिक बनाउँछ, त्यो बनाइरहेको छ अहिले जस्तो देखिन्छ। अलिअलि बढाएको थियो, फेरि करेक्सन भएर पुरानै बिन्दुतिर आउन खोजिरहेको देखियो। यो बेलामा चाहिँ अब तपाईँले स्टप लस गर्नु भएन, प्रफिट बुक गर्नु भएन भने अबको गिरावटमा एभरेज गर्नु होला, फरक पर्दैन। फाइनेन्स माइक्रो बढ्यो भने धेरै नै छिटो कभर भइहाल्छ। फाइनेन्स पनि यो सपोर्टलाई फेरि ब्रेक गरेर अब फेरि पनि डबल बटम एरिया ब्रेक हुँदै योभन्दा अगाडिको बटम एरियातिर जाँदैछ, त्यो सिनारी देखियो। भोलिको दिन पर्खिनु पर्ने देखियो होइन, एभरेजको लागि अथवा नयाँ इन्ट्रीको लागि भने पर्खिँदा बेटर हुन्छ। फाइनेन्सले थोरै योभन्दा अगाडिको लोसम्म आउँछ भने तपाईँले अलि डिस्काउन्टेड रेटमा पाउन सक्ने सम्भावना रह्यो है। फाइनेन्समा चाहिँ तपाईँले एमएफआइएल, एमपिएफएल, आइसिएफसी, एसआइएफसी जस्ता थोरै फन्डामेन्टल सपोर्ट गरेका कम्पनीमा मात्रै अहिले घटिरहेको बेलामा केही किता जोड्ने हो, नत्र don't catch the falling knife, रिभर्सलको स्पष्ट सङ्केतपछि जाँदा राम्रो होला। यो चाहिँ फाइनेन्सको कुरा भयो, इन्डिभिजुअल सेक्टर वाइजको कुरा भयो है। अब बजारमा आएको बजारसँग सम्बन्धित जानकारी जोडौँ। दोहोरो अङ्कले ओह्रालो लाग्यो नेप्से कारोबारमा पनि सङ्कुचन भनेर पिसालामा लेखिएको छ। आजको बजारबारे बजार जानकार दामोदर गजुरेल भन्छन्, बैंक र व्यवसायी छुट्याउने माफियाको विषयले लगानीकर्ता डराएको जस्तो देखिन्छ। बजेट सन्तुलित त आयो तर लगानीकर्तालाई आश्वस्त पार्ने खालको पनि भएन। यस्तै राजवादीहरूको आन्दोलनको विषयले पनि बजारमा दबाब पारेको छ। प्राविधिक रूपमा बजारले 2650 बिन्दुमा बलियो सपोर्ट रहेको छ र त्यहाँबाट तल लागे भने 2615 आसपास पुग्ने उनले बताए। उनले असार मसान्त अघि बजारमा एउटा स्विङ भने बाँकी नै रहेको बताए। यसमा चाहिँ मेरो पनि ल्याप्से छ होइन, एउटा स्विङ स्याउनु पर्ने हो भन्ने लाग्छ। अर्का बजार जानकार विनोद अर्यालले पनि बजारमा अकुमुलेसन रहेको र अपरेटरहरू सक्रिय रहेको बताए। उनले अहिले बजार घट्नुपर्ने कुनै विशेष कारण नभएको बताए। त्यसपछि नेपाली पैसाबाट जोड्दैछु, बजारको गति सुस्त, के ठुला र संस्थागत लगानीकर्ताहरूले बिस्तारै सेयरहरू जम्मा गर्दैछन् त भन्ने सन्दर्भमा यो लेख छ। सेयर बजार सुस्त हुने क्रमले बुधबार पनि निरन्तरता पायो। यस दिन नेप्से सूचक 1197 बिन्दुले घटेर 2646.95 अङ्कमा आएको छ। 5 अर्ब 16 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। दुईवटा कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। बुधबार नेप्से सूचकसँगै कारोबार कम्पनी निकै कम भएको देखिन्छ। अधिकांश लगानीकर्ता पर्ख र हेरको अवस्थामा रहँदा बजारमा भारी गिरावट आएको अनुभव गरिएको छ, अनुमान गरिएको छ। एकातिर नीति नियमहरू निकै अनुकूल बनाउँदै लगिएको छ। यसअघि कसिएका धेरै नीतिहरू केन्द्रीय ब्याङ्कले खुकुलो पनि बनाइसकेको अवस्था छ। हाल मात्रै सेयर धितो कर्जाको जोखिमबारे समेत घटाइएको छ। यसले सेयर बजारमा लगानीकर्ता आकर्षित हुने र बैंकरहरूले पनि यो क्षेत्रमा कर्जा प्रवाह गर्न उत्साहित गराउने देखिन्छ। यति मात्र होइन, ब्याजदर निरन्तर जसो घटेको छ, ब्याङ्किङ प्रणालीमा अधिक तरलता छ। यसो अवस्थामा शेयर बजारले गति लिनै पर्ने जानकारीहरू बताउँछन्। तर हाम्रो बजार पनि जति सहज व्यवस्था गरिए पनि अघि बढ्न सकेको छैन। महिनौदेखि नेप्से साइडवेजमा छ। सकारात्मक खबरहरू आइरहँदा पनि बजारले गति लिएको छैन। तर बेला बखत आउने सानातिना नकारात्मक खबरहरूबाट भने बढी नै प्रभावित भइरहेको देखिन्छ। त्यसो त धेरै विषयवस्तु र कोणबाट हेर्दा अब बजार बुल रनमै जाने विश्लेषकहरूले बताइरहेका छन्। नेप्से झन्डै 4 वर्षदेखि समग्रमा बेरिस ट्रेन्डमै छ। समयका हिसाबले पनि अब बुल रनतिर प्रवेश गर्ने बेला भएको जानकारहरू बताउँछन्। यस्तै नीतिगत पक्षबाट हेर्दा पनि नेप्सेमा सुधार देखिनुपर्ने हो, तर व्यवहारिक रूपमा भने अहिलेसम्म त्यस्तो हुन सकेको छैन। मौद्रिक नीति समीक्षा र बजेटपछि बजारले गति लिने धेरैको अनुमान भए पनि अहिलेसम्म मिलेको छैन। बजार अझै निकै सुस्त छ। सूचक माथि जान नसक्दा दैनिक कारोबार रकम समेत प्रभावित भइरहेको देखिन्छ। संस्थागत र ठूला लगानीकर्ताहरूले आक्रामक रूपमा खरिद नगर्दा समग्र बजार प्रभावित भएको जानकारहरू बताउँछन्। यस्तै केही दिन यता बैंकर र व्यवसायी छुट्याउने कुराको निकै चर्चा चलेको छ। वास्तविक बाफिया ऐनका कारण पनि, प्रस्तावित बाफिया ऐनका कारण पनि बजार थप प्रभावित भएको भन्नेहरू पनि भेटिएका छन्। यद्यपि यो नयाँ विषय होइन, वर्षौंदेखि चर्चामा आइरहेको विषय हो। यो कुराले विगतमा पनि पटक पटक बजारलाई अल्पकालमा प्रभावित बनाउँदै आएको छ। फेरि केही समयपछि यो विषय त्यसै सेलाएर जाने गरेको पाइन्छ। त्यसो त यही कुराले बजार धेरै प्रभावित हुनुपर्ने कारण नरहेको अनुभवी लगानीकर्ताहरू बताउँछन्। बजार सुस्त हुनुमा मुख्य कारण ठूला र संस्थागत लगानीकर्ताको वेट एन्ड वाच प्रवृत्ति नै हो। उनीहरू अहिले अकुमुलेसन चरणमा रहेको बुझिएको छ। केन्द्रीय ब्याङ्कले 50 लाखभन्दा माथिको कर्जामा जोखिमभार घटाएपछि सोही अनुसार आफ्नो रणनीति तयार गर्न ठूला लगानीकर्ताहरू लागि परेको बजार सम्बद्ध यो स्रोत बताउँछ। केही समयको अकुमुलेसन फेजपछि बजारले गति लिन सक्ने दावी पनि उक्त स्रोतले गरेको छ। यद्यपि शेयर बजारका बारेमा अनुमान मात्र गर्न सकिने हो, 100% ठोकुवा भने गर्न मिल्दैन। त्यसो त यसअघि पनि बजार र मौद्रिक नीतिपछि बजार बढ्नेमा आशंका अधिकांश लगानीकर्ता विश्वस्त थिए, तर व्यवहारमा त्यस्तो हुन सकेन। यी सबै अनुमानहरू फेल खाए। यसबाट पनि बजारमा गर्ने अनुमानहरू सधैँ मिल्दैनन् भन्ने पुष्टि हुन्छ। मौद्रिक नीति मार्फत शेयर बजारलाई फाइदा पुग्ने कदम चालिएको थियो भने बजेटमा कुनै पनि नकारात्मक हुने विषय ल्याएको थिएन। यति हुँदा पनि नेप्से भने झन तल झरेको छ। विशेष गरी संस्थागत र ठूला लगानीकर्ताहरूको सक्रिय सहभागिता बिना शेयर बजारले फराकिलो वृद्धि हासिल गर्न गाह्रो हुन्छ। साना लगानीकर्ताहरूले केही सय वा हजारको सङ्ख्यामा कारोबार गरेका भरमा बजार गतिशील हुन सक्दैन। यद्यपि मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा मार्फत शेयर धितो कर्जाको जोखिमभार घटाएकाले शेयर कर्जा प्रवाहमा थप उत्साहित हुने अवस्था बनेको छ। जोखिमभार कम भएपछि शेयर धितो कर्जाको ब्याजदर थप सस्तो हुने भएकाले ठूला लगानीकर्ताहरू कर्जा लिन उत्साहित हुने देखिएको छ। यो छ। अब बजारका कुराहरू हेर्दाखेरि प्राविधिक पक्षभन्दा पनि अन्य पक्षले बजार घटेको बढी देखिएको छ। आजको दिनमा टप 10 ब्रोकरबाट बाइसेलको अवस्था हेर्नुहुन्छ भने आज 6 महिना 6 4 58, त्यसपछि गएर तपाईँको 45 र 48बाट एउटा, दुईटा, तिनवटा, चारवटाबाट चाहिँ खरिद चाप छ भने छवटाबाट बिक्री चाप देखिन्छ। त्यसै गरी आजको अकुमुलेसन र डिस्ट्रिब्युसनमा हेर्नुहुन्छ भने 58बाट Kumari bank, Varun, NRN, Radhi, LSL, Crest, NGPL, HPC, HDL र प्रभु रहेको छ। यता 34बाट Radhi, HIDCL, P, NGPL, HIDCL, HDL, SAPDBL, Varun, NRIC, HRL र एमएन छ। 42बाट AKPL, GBIME, HIDCL, P, Varun, NRN, SHPC, NGPL, HRL, KSPBL र राधी रहेको छ भने 45बाट AKPL, UPCL, NHPC, Varun, SHPC, NGPL, SHL, GBIME, Radhi र एसपिपिएल रहेको छ। यता 44बाट AKPL, HIDCL, UPCL, SWBBL, SAPDBL, SADBL, BPCL, Radhi, NRIC, MLBL र एनजिपिएल रहेको छ भने 49बाट UMHL, CHDC, HIDCL, P, NGPL, AKPL, SHPC, GBIME, Varun, NIFRA र प्रभु रहेको छ। 48बाट Shivam, HIDCL, P, UPCL, CHDC, NGPL, Radhi, SHL, Varun, Ridi र एचआइडिसिएल रहेको छ। 56बाट Radhi, NRN, RFPL, NGPL, HIDCL, P, AKPL, Varun, NABBC, SMHL र सिएससिएल। 57बाट AKPL, NGPL, Varun, BPCL, NTC, UPCL, HIDCL, AP, HIDCL, P, त्यसै गरी सिन्धु अनि 38बाट BPCL, Varun, HIDCL, OMPL, NGPL, Crest, HPPL, AKPL, SRLI, HIDCL P रहेको छ। डिस्ट्रिब्युसनको कुरा गर्नुहुन्छ भने 58बाट Varun, NRN, OMPL, AKPL, IGI, NLG, UPCL, Nabil, SAIL र राधी रहेको छ। यता 42बाट AKPL, Radhi, KBL, NGPL, UPCL, OMPL, HIDCL, SHL, Sarvottam र सिजिएच रहेको छ। 34बाट HIDCL P, BPCL, NGPL, NLG, AKPL, CHDC, SHPC, UPCL, HIDCL र एनआरआइसी रहेको छ। 49बाट OHL, AKPL, Radhi, NLIC, CHDC, NRN, UPCL, OMPL, KBL, MN रहेको छ। 44बाट HRL, AKPL, NHPC, EBL, Radhi, HPC, GHL, BPCL, HIDCL र एनजिपिएल रहेको छ। 56बाट Radhi, UPCL, SHPC, NGPL, AKPL, RFPL, NRN, KBL, CHCL र एनएबिसी छ। 17बाट MKHL, NTC, UPCL, CHDCL, SL, KSBBL, SHL, NGPL र एकेपिएल अनि एनआइसी एसिया रहेको छ। 45बाट AKPL, UPCL, NGPL, Radhi, UMHL, OMPL, CHDC, BPCL, Radhi sorry Ridi र एचआइडिसिएल रहेको छ भने 38बाट AKPL, OMPL, SHPC, GLH, BPCL, UPCL, BGW, THIDCL, SAPDBL र युएलबिएसएल रहेको छ। 48बाट Radhi, HIDCL, AKPL, NGPL, HRL, UPCL, Varun, SAIL र एसएचएल अनि बिपिसिएल रहेको देखिन्छ। डिस्ट्रिब्युसनमा चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसनको पाटो भयो। त्यस्तै हामीले आजको दिनमा सेक्टर वाइज हेर्छौँ भने सर्वाधिक भोल्युम आएको छ हाइड्रो पावरमा, तर विगतको तुलनामा निकै खुम्चिसकेको छ। 2.54 अर्बको भोल्युम, अब 6-7 अर्बकोसम्म भोल्युम आएको सेक्टर हो यो होइन, धेरै खुम्चिएको छ भोल्युम चाहिँ। त्यसपछि इन्भेस्टमेन्ट देखियो, त्यसपछि गएर हजुरको चाहिँ विकास ब्याङ्क पनि अगाडि छ, ब्याङ्किङ, त्यसपछि गएर म्यानुफ्याक्चर अलिकति अगाडि देखियो। भोल्युमको आधारमा अब भोल्युम नै खुम्चिएर आएको छ होइन, त्यस कारणले अझ पनि खुम्चिएर आउँदा पनि अब टप भोल्युमको आधारमा चाहिँ हाइड्रो नै अगाडि छ भन्दा फरक परेन। विकास ब्याङ्कमा LBBL, Sindhu, SADBL, SAPDBL, MLBL, Sign र एनएबिसी अगाडि देखिए भोल्युमको आधारमा। अब यो भोल्युमसहित बढ्नेहरूमा बढोत्तरीको सम्भावना, भोल्युमसहित घटेकामा अझै गिरावटको सम्भावना बढी हुन्छ, त्यो ख्याल गर्नुहोला। म्यानुफ्याक्चरबाट शिवम अगाडि देखियो, ओएमपिएल, एचडिएल र सोना यिनीहरूमा खासै त्यस्तो छ, शिवमको सर्वाधिक देखियो है। अदर्सको कुरा गरौँ, अदर्समा एचआरएलकै भोल्युम सर्वाधिक आएको देखिन्छ। यो करेक्सन सकाएपछि राम्रो अदर्सबाट एचआरएल लिन्छ कि भन्ने आकलन गर्न सकिन्छ। ब्याङ्कमा केबिएलकै छ जहिले पनि भोल्युम बढी आउने पछिल्लो समयमा, त्यसपछि ग्लोबल आइएमई छ। त्यसपछि गएर फाइनेन्सको कुरा गरौँ, फाइनेन्समा हजुरको आरएलएफएल, रिलायन्स फाइनेन्सको, एसआइएफसीको, आइसिएफसीको छ। त्यस्तो एकदम धेरै डिफ्रेन्स चाहिँ छैन, एभरेजमै देखिन्छ फाइनेन्सका अक्सर कम्पनीहरूमा। नन लाइफमा एनएलजी छ अगाडि, आइजिआई छ दोस्रोमा है। त्यसपछि लाइफ इन्सुरेन्सको कुरा गरौँ, लाइफमा एचएलआई बढी छ अगाडि, एनएलआइसी, एनएलआइसिएल जस्ता कम्पनी अगाडि आए। ट्रेडिङबाट हजुर एसटिसीको भोल्युम बढी छ। इन्भेस्टमेन्टमा एचआइडिसिएल पीको बढी आएको छ, दोस्रोमा एचआइडिसिएल छ। त्यसपछि माइक्रो फाइनेन्सबाट एसडब्लुबिबिएल छ, एसकेबिबिएल पनि, एसडब्लुबिबिएल अगाडि आयो, एफएमडिबिएल, एसकेबिबिएलको पनि भोल्युम राम्रै आएको छ। हाइड्रो पावरबाट भोल्युमसहित बढ्नेमा एकेपिएल छ भने भोल्युम बढी आउनेमा बिपिसिएल पनि देखियो, युपिसिएल, वरुण र एनजिपिएल अनि राधी पनि देखियो। त्यसपछि होटलको कुरा गर्दा सोल्टी होटलको सर्वाधिक होटल छ, सर्वाधिक भोल्युम छ भनौँ न। अब हामी निष्कर्षतर्फ लागौँ। अब तपाईँहरू त बजार घटेर धेरै साथीहरूमा मैले एकदम प्यानिकनेस देख्छु, आफ्नो बराबरको मूल्य आयो भने चाहिँ म निस्किन्थेँ, बजार के भयो यस्तो बर्बाद भयो, सबै पैसा डुब्यो अथवा चाहिँ कहिल्यै बढोत्तरी देखिँदैन, आफ्नो पैसा आयो भने निस्किन हुन्थ्यो भन्ने खालको एकदम मेन्टल्ली चाहिँ प्यानिक भएर बसेको चाहिँ मैले धेरै साथीलाई पाएँ होइन। तर बजारमा घट्नु र बढ्नु भनेको सामान्य कुराहरू हो होइन। अब यो भनिरहँदाखेरि चाहिँ अब गिरावटमा पनि खुसी हुन त सकिँदैन, तर पनि संयमित राख्नुपर्छ। बजार भनेको जोखिमको क्षेत्र हो भन्ने कुरा थाहा पाएर नै तपाईँ आउनुभयो हो नि त होइन। आगोमा टेक्ने त्यसपछि पोल्छ भनेर त भएन, आगोमा टेक्दा पोलि नै हाल्छ, त्यही नै भएको अहिले हामीलाई होइन। हामीले आगोसँगै खेलेर केही एचिभ गर्ने प्रयास गरिरहेका छौँ र पोल्छ पनि, कहिलेकाहीँ घट्छ, रातो हुन्छ, भोलि सुनौलो दिन पनि आउँछ होइन। त्यस कारणले सकिन्छ राम्रो सपोर्टमा आएका, राम्रो फन्डामेन्टल भएका कम्पनी अहिले एकदम क्लियर कट रूपमा चाहिँ छ कि तपाईँले प्लानिङ गर्न सक्नुहुन्छ। तपाईँसँग पैसा छैन, किनेर फस्नुभयो, चुप लाएर बस्नुहोस्, टिएमएस बन्द गरिदिए पनि भयो केही समयलाई होइन। जहिले पैसा हुन्छ अनि हेर्छु, एभरेज गर्छु भनेर बस्दा भयो। तपाईँ एकदम रिस्की स्टक किनेर बस्नु भएको थियो, स्टप लस गर्नुपर्ने थियो भने निस्किए भइहाल्यो होइन। अलि राम्रोतिर सिफ्ट गरेर चुप लाएर बस्ने अथवा मार्केटको माहौल नबन्दासम्म फर्किन्न भनेर बसे पनि भयो। फन्डामेन्टल राम्रोमा लगानी गर्नुभएको छ, 10% भन्दा बढी लस भइसक्यो, तपाईँसँग पैसा छ भने बिस्तारै एभरेजतिर सोच्दा भयो हैन। रणनीति बनाउनुहोस् घटेको बेलामा, किनभने बढेको बेलामा त तपाईँ रणनीति बनाउन सक्नुहुन्न हैन, बढेको बेला त तपाईँ एक्सनमा जानुपर्ने हुन्छ। अहिले एकदम मजाले रणनीति बनाउने, आफ्नो पोर्टफोलियोको काटछाँट गर्ने, तपाईँलाई चित्त नबुझेको हटाउने, चित्त बुझेकोतिर जाने बेला हो यो हैन। त्यस कारणले घटेर ओहो भनेर एकदम प्यानिक पनि भएको छैन। हिजो अलि ठुलो अङ्कले घट्या हो, यद्यपि अहिले चाहिँ त्यस्तो एकदम खतमै भएको अवस्था चाहिँ होइन है। बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल आएको छ, फेरि पनि उम्मिदको लेभल ट्रेन्ड लाइन सपोर्ट छ। यसपछि फेरि हामी चाहिँ 2600तिर राम्रै सपोर्ट पाउँछौँ है। बजारमा यो एउटा लेभलको जुन एउटा रेसिस्टेन्सहरू थियो तोड्न सकेन। क्लियर कट रूपमा चाहिँ तपाईँ सर्ट टर्म ट्रेडको लागि यो लेभल, यो ट्रेन्ड लाइन ब्रेक गरेपछि जाँदा हुन्छ। त्यतिन्जेल don't catch the falling knife भन्ने सिद्धान्तलाई मानेर म बस्छु। जब रिभर्सलको स्पष्ट सङ्केत आउँछ त्यसपछि जान्छु, बरु अलिकति महँगो परे पनि केही छैन भन्नुहुन्छ भने अहिलेसम्म त्यो सङ्केत आएको छैन, यत्तिकै बसिदिँदा भयो हैन। अनि सेक्टर वाइज केही बढिरहेको स्टकहरूमा केही तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ। आजको दिनमा हेर्दाखेरि त त्यस्तो खास विशेष स्टक कुनै पनि बन्न सकेको देखिँदैन र जुन भोल्युम ड्राई भएको छ नि यसले चाहिँ छिटै नै बजार फर्किन्छ भन्ने कुराको सङ्केत गरेको छ है। यति धेरै ड्राई भयो, स्वाट्टै घटेर भोल्युम हेर्नु त टर्नओभर 4.97 अर्बमा झरेको छ हैन, कहाँ पुगिसकेको टर्नओभर थियो। त्यसकारण पनि छिटै बजार फर्किएला। भोलि बिहिबार सन्डेबाट चाहिँ मार्केट फर्किनु पर्ने हो। यस्ता अफवाहहरू हल्लाहरू आइरहन्छन्, त्यसको पछाडि नलाग्नुहोस्, आफ्नो स्ट्राटेजी रणनीति बनाउनुतर्फ लाग्नुहोस्, आफूलाई ढुक्क राख्नुहोस्। बजार भनेको अधैर्य मान्छेबाट, डराउने मान्छेहरूबाट धैर्यवानतर्फ, नडराउने मान्छेतर्फ पैसा सिफ्ट हुने ठाउँ हो। अब तपाईँ कस्तो मान्छे बन्ने त्यो तपाईँको कुरा भयो हैन। ओभर ट्रेड गर्दाखेरि पनि यस्तो बेला लस हुन्छ फेरि है। यही नै हो सुझाव, प्यानिक बन्ने बेला होइन, अब रणनीतिक लगानीतर्फ लाग्नुपर्छ यस्तो बेला भन्ने हो। माथि चढेको बेला भन्दा यो बेला किन्दा हामी धेरै सुरक्षित पनि छौँ। कन्फर्मेसन कुर्नेहरू कन्फर्मेसन कुर्ने, एभरेज गर्नेहरूले चाहिँ मजाले गर्दै जाने, भएको पैसालाई इन्भेस्ट गर्ने। आफ्नो पैसा हो भने त्यति प्यानिक हुनै पर्दैन, लोनको हो भने त्यही हिसाबले अब हिजोको दिनमा स्टप लस हेर्दा गरि नै सक्नुभयो होला हैन। सो यति नै रह्यो आजको निष्कर्ष। कुनै जिज्ञासा भए लेखिदिनु होला, भोलि बिहानको भिडियोमा जोड्ने नै छु। ओजेल पर्छु, यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।